आदरणीय हर्क साम्पाङले अगाडि सारेको यो श्रम संस्कृति पार्टीको अभियान अन्तर्गत हाम्रा पार्टीका अध्यक्ष जनकपुर जाने सन्दर्भमा जसरी त्यहाँ चाहिँ एउटा अमुक यो अतिवादी समूहबाट जसरी उहाँलाई चाहिँ हस्तक्षेप गरियो, राम जानकी मन्दिरमा प्रवेश गर्न निषेध गरियो, यो निकै आपत्तिजनक कुरा हो। यो समाज, यो देश तपाई हामी सबैको हो र नेपालको संविधान 2072 ले धारा 17 मा भनेको स्वतन्त्रताको हक, जसमा कुनै पनि एउटा नागरिक यो देशको कुनै पनि भूभागमा जान पाउने उसको नैसर्गिक अधिकार हो। त्यो अधिकारबाट कुण्ठित गर्ने र देशमा अराजकता फैलाउँदै यो देशमा एउटा चाहिँ धार्मिक युद्ध अगाडि बढाउने उद्देश्यसहित पूर्व तयारीसहित घटाइएको जुन घटना छ, यसको श्रम संस्कृति पार्टी झापा घोर निन्दा गर्न चाहन्छ, घोर भर्त्सना गर्न चाहन्छ। आदरणीय न्यायप्रेमी पत्रकार साथीहरू, पत्रकार भनेको राज्यको चौथो अङ्गका रूपमा हामीले लिएका छौँ। खास गरी श्रम संस्कृति पार्टी यो देशमा अब कुनै पनि प्रकारका त्यस्ता द्वन्द्वको सिर्जना गर्नु हुँदैन, अब यो देशमा कुनै पनि त्यस्ता काटमार गर्नु हुँदैन, रगतको क्रान्ति गर्नु हुँदैन। अब यो देश बनाउने हो भने तपाईँ हामी जस्ता विभाजित भएर रहेका आम नागरिकहरूलाई एक ठाउँमा जोड्नुपर्छ र त्यो जोड्ने माध्यम भनेको श्रमदानबाट त्यो जोड्ने माध्यमका रूपमा अगाडि सारेर यो देशको आमूल रूपान्तरण गर्नुपर्छ भनेर अगाडि बढेको शक्तिलाई आज यो शक्तिको यो छायालाई देखेर, यो शक्तिको यो मायालाई देखेर आज देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू डराएका छन्। उनीहरूलाई लागेको छ अब यो देश विकास हुँदैछ, यो नेपाल भन्ने देश अब बन्दैछ भन्ने गरेको जुन उनीहरूले जुन त्यो सपना देखेका छन्, जुन तिनीहरूले त्यो अब यो देश बन्नलाई रोक्न सकिँदैन, श्रम संस्कृति पार्टीलाई रोक्न सकिएन भने अब यो देश बन्नबाट कसैले पनि रोक्न सक्दैन भनेर पूर्व योजनासहित पूर्व प्रपञ्चसहित जसरी हाम्रा पार्टीका श्रमदाताज्यूहरूलाई छेक्ने प्रयास भएको छ, रोक्ने प्रयास भएको छ, हामी यहाँबाट खुल्लम खुल्ला खबरदारी गर्न चाहन्छौँ। हामी त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता तत्त्वहरूलाई हामी यहाँबाट भन्न चाहन्छौँ, खबरदार, तिमीहरूका त्यस्ता ती कुतत्त्वहरू, कुकृत्यहरू अब श्रम संस्कृति पार्टीले चुप लागेर हेरेर बस्न सक्दैन। हामी त्यस्ता प्रपञ्चहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ र यही कुरा भन्नका लागि आज हामीले यो श्रम संस्कृति पार्टीको झापाको आयोजनामा यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, हाम्रा पार्टीका महासचिव माननीय आर्यन राईले कुनै समयमा एउटा कलिलो उमेरमा कुनै समयमा दिएको अभिव्यक्तिका कारण उहाँ आज श्रम संस्कृति पार्टीको एउटा नेता भएकै कारणले आज चारतिरबाट हमला भएको छ। उहाँले यो देशको सार्वभौम संसदमा उभिएर शिर निहुराएर माफी माग्नु भएको छ। मबाट त्यस्ता अभिव्यक्तिहरू आएका कारणले म यहाँबाट शिर निहुराएर माफी माग्छु भनेर भनिसक्नु भएको छ। तर आज फेरि पनि यहाँका चाहिँ देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू त्यही श्रम संस्कृति पार्टीका महासचिवका विरुद्धमा लागि परेका छन्। म पत्रकारज्यूहरूलाई यहाँबाट ध्यान आकर्षण गराउन चाहन्छु, यदि यो देशमा कसैले कुनै समयमा बोलेका अभिव्यक्तिका कारणले यसरी खेद्दै जाने हो भने एउटा माननीयले माफी मागिसक्नु भएको छ सार्वभौम सत्ता संसदमा उभिएर, तर त्यस्तै माननीयहरू आज राजसभाका माननीय खगेन्द्र सुनार, रमेश प्रसाई लगायतका मान्छेहरूले त्यही गाईका विषयमा दिएका अभिव्यक्तिका बारेमा आज पत्रकारहरूको टिम किन बोलिरहेको छैन? म यहाँबाट प्रश्न गर्न चाहन्छु, आदरणीय न्यायप्रेमी पत्रकारज्यूहरू, तपाईँहरू यो देशको चौथो अङ्ग हो। कमसेकम तपाईँहरूका अभिव्यक्तिहरू, तपाईँहरूका समाचारहरू यो राज्यका पक्षमा हुनुपर्छ, यो देशको स्वाभिमानका पक्षमा हुनुपर्छ। एउटा व्यक्ति, एउटा मूलवासीको छोरो एउटा श्रम संस्कृतिको अभियानसहित यो देश बनाउनुपर्छ भन्ने सङ्कल्पसहित अगाडि बसिरहेको पार्टीलाई आज चारैतिरबाट घेराबन्दी भइरहेको छ।
आदरणीय न्यायप्रेमी पत्रकारज्यूहरू, अब तपाईँहरूले सचेत हुने बेला आएको छ। प्रश्न ती मान्छेलाई अब गर्नुपर्ने बेला आएको छ। ती अतिवादीहरूलाई म यहाँबाट भन्न चाहन्छु, यदि तपाईँहरूलाई यो देशको त्यस्तो माया लागेको, त्यो धार्मिक आस्थाको त्यत्रो माया लागेको हो भने अब तपाईँहरूको प्रश्न खगेन्द्र सुनार प्रति हुनुपर्छ, रमेश प्रसाईप्रति हुनुपर्छ। आदरणीय यहाँ उपस्थित हाम्रो निम्तलाई